कञ्चनपुरको दक्षिणी क्षेत्र बेलडाँडी गाउँपालिकामा 15 सय अस्पताल निर्माणकै क्रममा विस्थापितहरुद्वारा आफूहरूको व्यवस्थापन गरिदिन माग गर्दै आएका छन्। विगत लामो समयदेखि आफूहरूले चलनभोग गरेको जमिनमा पालिकाले 15 सय अस्पतालको लागि जग्गा खाली गराएपछि उनीहरू विस्थापित भएका हुन्। पालिकाले सो जग्गामा बस्दै आएका 9 परिवारमध्ये 2 परिवार सुकुम्बासी रहेको भन्दै 2 परिवारलाई अर्को व्यवस्था नभएसम्मको लागि अन्त्य व्यवस्था गरेको र आफूहरू विस्थापितहरूलाई पनि त्यसरी नै व्यवस्थापन गरिदिन उनीहरूले माग गरेका छन्। सो क्षेत्रबाट विस्थापित भएका भैरव सिंह विष्टले भने पालिकाले आफूहरूको व्यवस्थापन गरिदिनुपर्ने माग बारम्बार राख्दै आएको बताएका छन्। उनका अनुसार आफूहरूले लामो समयदेखि उक्त क्षेत्रमा बसोबास गर्दै आएको बताउँदै उनी 2 परिवार जस्तै आफूहरू पनि 7 परिवारको समेत व्यवस्थापनको लागि माग गर्दै आएको जनाएका हुन्। उनीहरूले गरेको मागको विषयमा छलफलमा ल्याउने पालिकाले जनाएको छ। पालिकाले सबैमध्ये 2 परिवार भूमिहीन सुकुम्बासी भएको जनाउँदै उनी 2 परिवारलाई तत्काल बस्ने घरको व्यवस्था गरिएको छ। केही महिना पूर्व पालिकाले पटक पटक खालीको पत्राचार गर्दा समेत कसैले वास्ता नगरेपछि पालिकाले डोजर चलाउन बाध्य भएको थियो र सो क्षेत्रमा अहिले 15 सय अस्पतालको कार्य धमाधम भइरहेको छ।